हेलो। के राख्नु?
हेलो, यहाँ राख्नु टिस्यु पेपर।
ल, हाम्रो के अरे?
आज हामी होममेड होल चिकन मुबाम।
2.5 किलो।
अनि यहाँ रहेको छ भेज चाउमिन, किनकि यहाँ चिकन छ नि त, त्यही भएर भेज। अनि यहाँ रहेछ थोरै स्यालेड। अनि यहाँ रहेछ हाम्रो टमाटरको अचार, देखेन कि क्या हो। अनि कोक उठाउँ। यहाँ रहेछ हाम्रो कोक।
कोक।
चेस खाऊँ। अब केबाट स्टार्ट गर्ने? यहाँबाट स्टार्ट गरौँ है। ओके, गर्छ ल। यो चाहिँ हामीले होममेडै बनाएको है। यहाँ टिप टिप गरौँ न।
कोकले छिकेको।
छिक्दैन होला।
अघि छिकेको थियो त।
मन पऱ्यो, मिठो भएछ है। हाम्रो दुईजनाकै फर्स्टचोटि हो यो मुबाम। के भन्नु पनि आउँदैन, फर्स्टचोटि भएर खाएको अगाडि नै खायो।
सबै मिठो भएको छ।
तर पकाउनु त लास्टै गाह्रो भयो है, उयो नभएर क्या, त्यो ओभन नभएर हाम्रो घरमा।
2.5 घन्टा लाग्यो।
कराईमा पकाएर जुटार अब त्यहाँ राख।
अँ, कहाँ राख्नु?
हुन्छ, त्यहाँ राख्नु।
त्यो राख्नु।
चिकन डायमन्ड
पकेर गर्ने।
खानु।
यो कस्तो त्यही लाग्छ।
अन्त खानु नि त।
कति नुन लागेन कि कसो?
ठिकै छ। तपाईँलाई नुन लागेन? सबै अच्छा।
यो राख्नु।
चाउमिन खाऊँ है। यो चाउमिन चाहिँ हामीले घरमा बनाएको होइन है, बाहिरदेखि ल्याएको।
चुप लागेको छ।
के बोल्नु न, हाम्रो युट्युबको नाम भनौँ न, सब्सक्राइब गर्नु, कमेन्ट, सेयर भनेर।
मैले त सबै भन्नु शब्द आउँदैन कि, त्यही भएर।
हँ?
त्यो तल अघि भन्नुभयो नि, त्यो स्पष्ट आउँदैन क्या, सरप्राइज भन्छ।
सब्सक्राइब, सब्सक्राइब।
भन्दै भन्दिनँ।
हामी सबै खाइसक्छौँ। अहिले खाँदा अगाडि अगाडि जस्तो फिल हुँदैछ।
होइन।
हुन्छ हुन्छ।
हुन्छ, के हो त्यो?
के हो?
अब सोध्नु होला नि त हाम्रो।
ए ओ।
होस् न।
बत्ती बाल्नु गएको हौ।
ल ल भयो, एकछिन पज गर्ने।
बनास् न त।
Don't mind है गाइज, किनकि फर्स्टचोटि भएर हाम्रो घरमा कसैलाई पनि थाहा छैन क्या, अब यस्तो भिडियो बनाउनमा अब केही बोल्नु हुँदैन, केही आवाज आउनु हुँदैन भनेर, त्यही भएर प्लिज don't mind है।
किन
किनकि हाम्रो घरमा सबैजनालाई थाहा छैन क्या, अब बुढी आमा हुनुहुन्छ, त्यही भएर उहाँलाई अलिक थाहा छैन के गर्दा कस्तो गर्नुपर्छ भनेर, त्यही भएर don't mind.
आधा
हो?
खानु, म अहिले मासुमा फोकस गर्दैछु। साँच्ची यहाँभित्र हामीले के के हाल्छौँ अहिले हामीलाई देखाउँछौँ है हामी तपाईँलाई। भित्र चाहिँ हामीले
बनाउँदैछु कि थाहा छैन त, म गइहालेँ।
धनियाँ अनि सोप अनि त्यो के हो त्यो क्याप्सिकम के त्यो चाहिँ अलिक भन्नु हुँदैन, अनि त्यो भइहाल्यो। अन्त अनि आलु हालेको छौँ, अरू पनि हाल्दा हुन्छ भेजिटेबलहरू, तर हामीले चाहिँ जस्ट त्यति मात्रै हालेको, थोरै हाल्यो हो, किनकि हामी धेरै खान सक्दैनौँ। के बोल्नु न, म मात्रै बोलेको छु अघिदेखि। भिडियो चाहिँ हामीले खासै दिउँसै गर्ने भनेको थियौँ, तर काम भएर के गर्ने गर्ने भयो, त्यही भएर राति भइहाल्यो। भिडियो अलिक खासै क्लियर आएको छैन होला, तैपनि don't mind, हेरिदिनु होला है। म घरि यता घरि उता किन हेर्छु भने दुई दुईवटा फोनबाट हामीले यहाँ भिडियो रेकर्ड गरिरहेको छौँ, त्यही भएर यता पनि फोकस गर्दैछु म, यहाँ पनि फोकस गर्दैछु म।
कसरी खाने त्यो चिनी?
अब यसलाई हामी यहाँ तपाईँहरूलाई चिरेर देखाउँछौँ है। यता यता गर्नु त, यता यहाँभित्र हामीले यहाँ ए देखेँ कि देखेन गाइस साथीहरूले,
अलिक पाकेन पनि
पाकेको छ है।
हामी।
ल खानु, सबै लुगामा लाग्यो त हौ। मलाई चाहिँ यो भित्र धनियाँ र यो सप चाहिँ खानु मन छ क्या, मलाई लास्टै मनपर्छ।
त्यसमाथि त्यस नरम भएको छ।
अलिक वाइट वाइट देखेको होला कि हामीले फ्राई पनि गर्छौँ भनेको थियौँ, तर यो धेरै नै पाकेको थियो, ओभरै मजाले त्यो मजाले क्या त्यो हुन्छ नि एकदम नरम हुने गरी पाक्यो, त्यही भएर हामीले फ्राई गरेनौँ, यत्तिकै पनि यम्मी भएको थियो, त्यही भएर। यो खानु त सप र धनियाँ कस्तो मिठो भएको छ। अनि एउटा कुरा, हामीले यो सबै खाइसकेनौँ भने प्लिज don't mind, किनकि हामीले फर्स्टचोटि गरेको हुनाले हामी यो सबै पनि खाइसक्दैनौँ होला सायद। भरसक चाहिँ सबै खान प्रयास गर्छौँ, सकेनौँ भने don't mind. भित्रको मन परेन।
खाएँ।
ओ पानी।
म यस्तो नगर्छ कि
कस्तो के अरे पिरो पिरो भयो त यो भित्रको पनि क्याप्सिकमले हो।
उहिले उहिले क्याप्सिकमले।
म चाहिँ अब साथीतिर लाग्यो।
म त अघि खाइसकेँ,
कतिखेर खानुभयो?
अघि खाएको।
म खाइ भएन।
तपाईँ यो बोल्नु त।
तपाईँहरूलाई यदि हामी यो पछि भिडियो पोस्ट गरिसकेपछि तपाईँहरूलाई यदि फेरि पनि तपाईँहरूलाई भिडियो यो मन पऱ्यो भने तपाईँहरू अरू केही हेर्नु चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा भन्नुहोला, केही गर्नको लागि अनि हामी गर्नेछौँ। हामी त के अब म एक्लै हो।
Why laughing? हड्डी अर्कै, हड्डी अर्कै थुक्नु। अब म बिग बाइट गर्छु है, बिग बाइट। खासै हामीले चाहिँ के भन्छ अरू पनि राख्ने एड गर्ने भनेर सोचेको थियौँ, तर सक्दैनौँ जस्तो लाग्यो, त्यही भएर राखेनौँ। अझै यसमा पानीपुरी पनि एड गर्ने अनि अरू अरू पनि एड गर्ने भनेको थियौँ, यतिले नै इनफ भइसकिसक्यो, अब त्यो त सक्दैनौँ, त्यही भएर फर्स्टचोटि भयो यति नै। साँच्ची हो, यो रेसिपी चाहिँ हामीले सुन्ता नानाकोबाट सिकेर बनाएको। सुन्ता नानाको भ्लग हेर्छु जहिले म, अनि उहाँले बनाउनु भएको थियो, अनि त्यही भएर उहाँबाट सिकेको यो चाहिँ यो रेसिपी, यो सिँगे बनाउन होल चिकन। यदि खाइसकिनँ प्लिज माइन्ड नगर्नु होला, लास्टै गाह्रो भयो। अब अर्को नेक्स्ट भिडियोमा चाहिँ हामीले अब तपाईँहरूलाई के अरे फेरि फेरि हाम्रो नयाँ नयाँ अब जे भए पनि तपाईँहरूलाई के गर्नु छ भने भन्नुहोस्, अनि त्यति बेला चाहिँ हामी गर्ने प्रयास गर्छौँ, तर सकिनौँ यति चाहिँ। चाउमिन चाहिँ खाइसक्छौँ, चाउमिन चाहिँ किनकि थोरै छ नि चाउमिन त, अनि यो चाहिँ भयो, सकेनौँ खाना।
राति भएको
सक्छौँ भनेर प्रयास गऱ्यौँ, तर खाँदा खाँदै त्यो कस्तो के भयो भयो सकेनौँ खाना, लास्टै गाह्रो भयो।
सिधायो भनेर
यसलाई उता राखौँ है, कस्तो अब नाक्क भयो।
लगाइदिएको छैन।
अचार न अचार
सकिनँ खानु, तपाईँले खानु।
बस
तपाईँको बाँकी
के चाहिँ ए भन्ने लाग्यो ला, सरी
लागेर के भयो?
सरी गर्नु नआउने हो त्यही पनि।
साथी सकिन्छ।
हामीलाई त कस्तो देखा हो भाइ, हेर्नु त रियल फेस।
रियल फेस देखिएको छ, बेसी छैन।
ला यसरी खाइदिएँ मैले चाहिँ। ल
मुख छोएपछि कहाँ हुन्छ नि?
पिरो भयो त हौ, त्यो अचार मात्रै भएर। सो अब हामी यो भिडियो यहीँ नै एन्ड गर्न चाहन्छौँ, किनकि हामीले सक्छौँ भनेर होल चिकनै खानु भनेर सक्यौँ, तर सकेनौँ।
त्यसैले सरी खाइसकेर चाउमिन चाहिँ हेर्नुहोस् है खाइसक्यौँ, स्यालेड पनि खाइसक्यौँ। यहाँ टिस्युहरू हड्डीहरू छ। चाउमिन र स्यालेड चाहिँ खाइसक्यौँ, त्यो चिकन चाहिँ खाइसकेनौँ। अनि त्यसैले यति जेलसम्म हेरिदिनु भएकोमा हाम्रो भिडियोलाई धन्यवाद अनि बाई बाई। अब नेक्स्ट भिडियोमा हामी आउनेछौँ।